हालखबर आराम हुनुहुन्छ तपाईँहरू? ल हेर्नु, हामी चाहिँ वाकिङमा आएको है। ल हेर्नुहोस्, वाकिङमा यो पुरा पुल नजिक आइरहेको छौँ, ओभर हेड ब्रिजको पुल नजिक आइसकेका छौँ। बिहान बिहानको हिँडाइ स्वास्थ्यको लागि एकदम उत्तमदायक हुने भएको भएर आज चाहिँ हामी शनिबार छुट्टीको दिन दुईजना ब्याजी हामी सँगै जागिर खाएको ब्याजी भेट भयो यहाँ दुबईमा। अनि हामी सँगै बिहान बिहान हामी पहिला पनि हिँड्यो, दौड्यो, अहिले पनि सँगै छौँ, हामी हिँडिरहेछौँ, दौडिरहेछौँ। के गर्ने अब बुढेसकालले छुन लाग्यो, अब यसो रोगसोग नलागोस् भनेर होइन हामी चाहिँ वाकिङमा हिँडिरहेको छौँ। तपाईँहरू पनि हिँड्नु होला र ज्यानलाई स्वस्थ फुर्त दुरुस्त बनाउनु होला, स्वस्थ बनाउनु होला भन्न चाहन्छु। ल हेर्नु, यहाँ चाहिँ अब बिहानको 7 बज्न लागिरहेको छ, तर एकदमै गर्मीको फिल भइरहेको छ अहिले एकदम बेसरी। अब पसिना छुटिसकेको छ। अब केही पसिना फाल्नको लागि भने पनि हामी चाहिँ अब हिँड्नलाई आइरहेको छौँ। जसरी पनि तपाईँहरू पनि हिँड्नु होला मसित। अनि साथी के छ हालखबर? ठिक छ नि?
ठिक छ, एकदम।
हिँडाइ ठिक छ नि होइन? दैनिक हिँड्नु पऱ्यो नि होइन यसरी होइन? यसरी हिँडेपछि अनि तपाईँ त धेरै वर्ष भयो आएर बसेको, म त अलि पछि आएँ होइन। अनि पहिला पनि यसरी हिँड्नुहुन्छ तपाईँ?
पहिला पनि यसो कहिलेकाहीँ हिँडिन्थ्यो।
हिँड्नुपर्छ, हामीले चाहिँ हिँड्न सिकिएछ। अब अरू भनेर त्यस्तो थियो है, अरू सिक्नुभन्दा त हिँड्नै ठिक छ भनेर हामी चाहिँ हिँडिरहेको छौँ यसरी। अब आजको हाम्रो गन्तव्य भनेको चाहिँ कुन ठाउँ छ भने साथी हामी पुग्ने?
भिमन्डी।
भिमन्डी होइन?
मन्डी।
त्यहाँ चाहिँ पुगेर फर्किने चाहिँ कार्यक्रम छ हाम्रो। ल अनि ओभरहेड ब्रिज जुन मैले पहिला पहिला पनि मेरो भिडियोमा प्रस्तुत गरिरहेको ओभरहेड ब्रिज यही हो। यहाँ चाहिँ बाटो काट्न सहिलो हुन्छ भनेर गाडीलाई पनि एकदम तल माथि बाटो भइरहेको छ, माथि पनि बाटो छ, तल पनि बाटो छ। अनि यसरी गाडीहरू जाम पनि हुँदैन भनेर यो बनाइएको छ दर्शकवृन्द है। अब तपाईँलाई म चाहिँ यो देखाउन चाहन्छु है। ल हेर्नुहोस्, यो यस्तो मजाको ओभरहेड ब्रिज बनाइएको छ यहाँ। त्यो तलबाट शारजा दुबई जाने बाटो हो त्यो चाहिँ। अब यो अगाडि सिधा जाने चाहिँ हाम्रो चाहिँ गन्तव्य यो सिधा सिधा गइन्छ हामी चाहिँ। अब यहाँ यी प्रत्येक ठाउँ ठाउँमा जेब्रा क्रस राखिएको छ यहाँ। ल हेर्नुहोस्, जेब्रा क्रसबाटै बाटो काट्नुपर्छ भनेर भनिएको छ यहाँ। अनि जेब्रा क्रसबाट बाटो काट्नुपर्छ फेरि तपाईँको। अब यहाँ यो रातो बत्ती बलिरहेको छ, यो रातो बत्तीमा अब बाटो काट्न मिल्दैन। तपाईँको गाडीहरू पनि रोकिएर बसिरहेको छ यहाँ। ल हेर्नु, माथि गाडी बस दौडिरहेको छ, यतापट्टि सब ट्राफिक सिग्नल राखिएको कारणले गर्दा यो शेख जायद रवादा ब्रिज जङ्क्सन भन्छ यसलाई। अब त्यतापट्टिको बाटो खुल्यो, त्यही भएर यो गाडीहरू चाहिँ अब यसरी युटर्न गर्ने, सिधा जाने ठाउँ हो। अब यहाँ त्यहाँ टाइमिङ देखिरहनु भएको छैन होइन, त्यो टाइमिङ अनुसार चाहिँ यो हुन्छ, बाटो खुल्छ यहाँ। त्यो टाइमिङ पुगेपछि 1 मिनटको ऊ बनाइ, 1 मिनट 2 मिनट 3 मिनटको चाहिँ एउटा टाइमिङ बनाएको छ। त्यो टाइमिङ अनुसार चाहिँ यहाँ चाहिँ ग्रिन सिग्नल दिन्छ। यहाँ चाहिँ रातो बलिरहेको छ, मान्छे उभिएको देखिरहेको छ। ऊ पल्लोपट्टि चाहिँ खुल्यो अहिले। अब उतापट्टिको चाहिँ अब खुल्न बाँकी छ, उतापट्टि खुलेपछि नि बल्ल हामी चाहिँ गइन्छ। उतापट्टिको अब गाडी रोकियो, गाडी रोक्यो। अब यो उतापट्टि गाडी खुलेको छ। यो गाडी खुल्नु भएको कारणले यहाँ चाहिँ अब यो साइड यो गाडी रोकिएपछि नै ऊ हुन्छ होला, त्यो बाटो खुल्छ होइन। त्यो जेब्रा क्रसबाट अनि त्यसपछि क्रस गर्नुपर्ने हुन्छ हामी। देखिरहनु होला, अब 15 सेकेन्ड 14 सेकेन्ड भयो घटिरहेको छ फेरि। अब त्यसपछि अब जुन त्यो जिरोमा पुग्छ अनि त्यसपछि बल्ल खुल्छ दस यहाँ है। यो ट्राफिक सिग्नलको बारेमा चाहिँ अब ल हेर्नुहोस्, अब यो बत्ती बल्यो अब यसमा। अनि सबैले चाहिँ यसरी चाहिँ के अरे ट्राफिक रुल रेगुलेसन यसरी पालना गऱ्यो भने दुर्घटनाबाट जोगिन सकिन्छ। त्यस कारणले गर्दा हामीले विदेशमा आएर जुन किसिमको एउटा शिक्षा हासिल प्रदान गरिएको छ, आफ्नो स्वदेशमा पनि केही सिकाउन जरुरी छ। त्यसै पनि तपाईँहरूले पनि यो भिडियो हेरेर केही न केही शिक्षा लिनु नै भयो होला भन्न विश्वास गर्दछु। जस्तै हामी यो ब्रिज भयो, यो ब्रिज अब यो फुटपाथ बाटो, यो चाहिँ यतापट्टि भनेको पार्किङ ढिलो हिँड्ने सवारी साधनहरूको लागि, यो दोकानतिर पसलहरूतिर जाने, सुपर मार्केटमा जाने गाडीको लागि चाहिँ यतापट्टि छिराउने हो यो बाटोमा होइन। र हामी पार्किङको लागि पनि यहाँ छुट्याइएको छ ठाउँ। अब उतापट्टि भनेको चाहिँ डाइरेक्ट स्ट्रेट नन स्टप हाइवे हो कि त्यो हाइवेमा गाडीहरू अब आफ्नो गतिमा दौडिन्छन्, उनीहरू दायाँ बायाँ छिर्दैन। दायाँ बायाँ छिर्नको लागि सानसानो सानसानो बाटोहरू, पकेट बाटोहरू बनाइएको छ, त्यहाँबाट आफ्नो साइड लिन सक्छन् गाडीहरूले, जान सक्छन् उनीहरू होइन। अब यो तपाईँले देख्नुभयो यो सिग्नल देखाइरहेको छ नि यहाँ, यो गाडीहरू अब बिग्रियो अरे भने उताबाट आएर यसो अलिकति उता अर्को ट्र्याकमा जानुपर्छ भनेर देखाएको हो यो चाहिँ। यता थोरै स्लो गर्न पाउने ठाउँ हो यो कुनामा चाहिँ होइन। यहाँ यो चाहिँ यो सफिर हाइपर मार्केट, यहाँको ठुलो सुपर मार्केट हो। अनि यहाँ चाहिँ यता पार्किङको व्यवस्था गरिएको छ भित्रै पुरा, बाहिर गएर राख्नु पाएन, यसरी भित्री बाटोमा हिँड्नको लागि बनाएको यो। यस्तो बाटोको नै आवश्यक पर्छ। अहिले मैले चाहिँ यसपालि म घर जाने क्रममा मैले देखेँ हाम्रो चितवनतिर चाहिँ पनि यस्तो बनाएको रहेछ, भित्री बाटो पनि बनाएको रहेछ। तर त्यहाँ चाहिँ त्यस्तो खालको अव्यवस्थित देखेँ कि अब त्यहाँ पार्किङमा राख्नु, गाडी पार्किङमा राख्नु पऱ्यो, त्यहाँ त दोहोरो पो हिँडिरहेको छ बाटोमा त, दोहोरो हिँड्ने होइन, सिङ्गल मात्रै हिँड्ने हो। त्यहाँ गाडी नै आइरहेको छ, तर पनि गइरहेको छ। अहिले त कहाँ हुन्छ फेरि, ढुवा भइहाल्छ, भित्रै जाम भएर बस्छ, टोको परेर बस्छ गाडीहरू होइन। त्यहाँ पनि अब जाने मात्रै हुनु पऱ्यो त, आउनु त पाइएन नि त होइन। यहाँ जाने मात्रै हो यो त, एकतर्फीको लागि बनाएको त जाम हुनु नि त, न जाम भइहाल्छ नि। ल हेर्नुहोस् यहाँको सडक बाटो पेटी कस्तो बनाएको छ ल हेर्नुहोस्, देखिरहनु भएको छैन होइन। त्यसो भए तपाईँहरूलाई म अहिले ओभर हेड ब्रिज जुन पैदल यात्रीले बाटो काट्ने ठाउँ पनि त्यहाँनिर पनि म पुगिसकेको हुनेछु। ल दर्शक तपाईँलाई म एउटा के देखाउन चाहन्छु भने यो ट्राफिक सिग्नल राखिएको छ नि यहाँ, यो पैदल यात्री निषेध, साइकल यात्री निषेध। यो बाटोमा कुनै पैदल यात्रा बाटो क्रस गर्न पनि पाइँदैन, साइकल लिएर जान पनि पाइँदैन। यहाँ यदि गइहाल्यो भने यहाँको एकदम कडाभन्दा कडा कारवाही हुन्छ र तिनीहरूलाई फाइन पनि हुन्छ बेसरी। अनि फाइनभन्दा ठुलो हाम्रो यो के भने यो सवारी दुर्घटना हुने एकदम प्रबल सम्भावना छ, किनभने यो स्ट्रेट एकदम तपाईँको 80-60को स्पिडमा कुदिरहेको हुन्छ गाडी यहाँ, त्यो गाडीले रोक्न भ्याउँदैन, रोक्न नभ्याएपछि गयो मान्छे। त्यही भएर त्यो नजाओस् भन्नको लागि चाहिँ यस्तो बनाइएको छ। 80-60भन्दा कम्तीमा यति कुदाउनुपर्छ यहाँ। ल हेर्नुहोस्, सबै ठाउँ स्पिड लिमिट राखिएको छ, स्पिड लिमिट हुन पर्छ। कस्तो हेर्नु त कति कुदाइरहेको गाडी, अब यस्तोमा कहीँ बाटो काट्नु पर्छ तर पनि होइन। यो कति कति जानुभएको छ, जानुभएको हेर्नुहोस्। त्यस्तै गरी दर्शकवृन्द हेर्नुहोस्, अब यहाँ यो हेर्नु त यो फुलहरू कसरी कटिङ गरेको छ, कलम काटेको भनेको यही हो। ल हेर्नु, यस्तो राम्रो बाटोको साइडमा ल हेर्नु त फुल कटिङ, ल हेर्नु त कति राम्रो छ है यो फुल कटिङ बाटोमा। यो सायद यो त प्लास्टिकको बनाएर राखिएको जस्तो देखिन्छ, तर नेचुरल हो यो। यहाँको अब यो फुलको विभाग हुन्छ नि, यो नगरपालिकाले बनाएको हो यो यहाँको। ल हेर्नुहोस्, यो चाहिँ जरफ टू हो दर्शक, जरफ टू भन्छ होला, अजमानको जरफ टू देखिरहनु भएको छ नि, अजमानको जरफ टू हो यो। हामी यहाँसम्म आइसकेको छ हिँडेर। लगभग अहिले हाम्रो हिँडाइ भनेको 3-4 किलोमिटर हामी हिँडिसकेका छौँ। अहिले अझै हाम्रो गन्तव्य आधा पनि भएको छैन, आज लङ हाइकिङ नै हुन्छ हाम्रो। ल है दर्शकवृन्द, यो चाहिँ यो अजमान बसको चाहिँ स्टेसन हो यो, यो देखिएको छ नि यो। यहाँ चाहिँ बसको वेट गर्ने ठाउँ हो, यहाँ आएर बस रोक्छ अनि प्यासेन्जर उठाएर लान्छ। फेरि यो ओभर हेड ब्रिज जहाँबाट चाहिँ मानिसहरू चाहिँ यो बाटो क्रस गर्नलाई नमिल्ने भएको भएर यो ओभर हेड ब्रिज बनाइएको छ। यो ओभर हेड ब्रिजबाट मान्छेहरू चाहिँ बाटो वारिपारी गर्छन्। अब यस्तो ठाउँ भएको हो दुर्घटना पनि कम हुन्छ होइन, यो दुर्घटना कम होस्, बाटो काट्न सहिलो होस् भनेर यसरी ओभर हेड ब्रिज बनाइदिएको छ।
अब यसरी यो ओभरहेड ब्रिजबाट यसरी उक्लिएर हामी माथि जाँदैछौँ। ल हेर्नु हाम्रो ब्याजी हाम्रो ब्याजी चाहिँ चढ्दैछ नि है। अनि ब्याजी ओभरहेड ब्रिज धेरै अग्लो छ है, ओभरहेड ब्रिज चाहिँ अग्लो छ, सानो सानो बनाउँछ है हेर्दाखेरि। ल हेर्नुहोस् ओभरहेड ब्रिजमा म चाहिँ फेरि उक्लिँदैछु। बाटो क्रस गर्नु पऱ्यो, जहाँ पायो त्यहाँ बाटो काट्नु पाइँदैन यहाँ। यस्तो बनाइएको छ कि देखिरहनु भएको छ। अब देखाउँछु। ल हेर्नुहोस् यस्तो बनाइएको छ ओभरहेड ब्रिजमा। अब जाने गाडी गइरहेको छ, जाने बाटो हो। अब यताबाट चाहिँ यहाँ आउनु छ बाटो, हेर्नुहोस् यो तलबाट आउने बाटो। यतापट्टिको भाग देखाउँछु म तपाईँलाई। यतापट्टि घाम चर्ची भएर देखिएको छैन। ल हेर्नुहोस् अब ओभरहेड ब्रिजहरू हाम्रो नेपालमा पनि यस्तो ओभरहेड ब्रिज त छ, बनाउनु पर्ने छ होइन। तर हाम्रो देशमा त खालि अब नेतागणहरूले चाहिँ अब आफ्नो कुर्सी बनाउने कामभन्दा केही गर्नु भएको छैन उहाँहरूले। ठाउँ ठाउँमा यस्तो बनाएर जनतालाई सेवा गरेको जनताले पनि पत्याएर भोट दिन्छ। अब जनताबाट भोट पाउनु हो त्यस्तै अबको नेताहरूले। अब जुन मान्छे त्यहाँ जुन जोगी आयो नि कानै तिरेको भनेको होइन, त्यो कहिले पनि त्यहाँ गएपछि त अब उनीहरूको अरू जस्तै छ त्यस्तै हुनै पर्ने रहेछ। काम गर्ने मान्छेहरू पनि त्यहाँ गइसकेपछि त अब चुपचाप कोही नबोल्ने, उनीहरू जस्तो बाटोमा हिँडिरहेको छ त्यही बाटोमा हिँड्न सुरु गरिहाल्ने रहेछ। अब के गर्ने, हामीले भोट दिएको काम छैन। त्यही भएर भोट पनि एकदम सही मान्छेलाई छानेर दिनु होला भन्न चाहन्छु दर्शकवृन्द है। जुन यो मोटरेबल पुल भन्छ यसलाई, त्यसमा आइसकेको छौँ हामी। त्यहाँबाट लगभग धेरै टाढा आइसकेका छ हामी। यो शेख जायद स्ट्रिट भन्छ यसलाई। यसलाई चाहिँ अब शेख मुक्ताम ब्रिज भन्दो रहेछ यो ठाउँ, यो ब्रिजको नाम चाहिँ होइन। यो नि अजमानको जरफ टूमै पर्छ दर्शकवृन्द है, यो जरफ टू भन्छ यसलाई। अब यहाँ पनि जस्तो यो बाटो क्रस गर्न जङ्सन बनाइएको छ यसरी। ल गाडीहरू आफ्नो गन्तव्यमा सरर र फ्री तरिकाले हिँडिरहेको छन्। कसै कुनै गाडीले पनि कुनै केही चिजले पनि डिस्टर्ब गरेको छैन र आफ्नो आफ्नो गन्तव्यमा यसरी फ्रिडम हिँड्न पाइरहेको छ, घुम्न पाइरहेको छ यसरी होइन। यो हाम्रो नेपालमा पनि अहिले यो सुरुवात भइरहेको छ, यो कलङ्कीमा बनाइएको छ यस्तै टाइपको, तर यस्तो त छैन, यस्तो टाइपको बनाइएको छ। तर त्यस्तो अरू ठाउँहरूमा पनि बनाउनु जरुरी छ। अब बिस्तारै सुरुवात गर्नुपर्छ यो, किनभने हाम्रो चाहिँ नभई नहुने अवस्था भइसकेको छ। त्यो मोटरेबल पुल अति नै आवश्यक परिसकेको छ, किनभने अब सवारी साधनहरू बढिरहेको छ दिन प्रतिदिन। अब छैन, बाटो छैन, बाटो साँघुरो छ, भएको बाटो पनि पहिरोले ढालेर पुरै कुर्जाएको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि यो बनाउन आवश्यक छ। ल अनि यत्रो भवनले अन्त टोपी खस्ने जस्तो यो आजमान होटेल अपार्टमेन्ट यो चाहिँ ओहो रिङ्गटै लाग्ने छ। तपाईँहरूलाई म यो मेरो युट्युब च्यानल प्रेम टुके भ्लगबाट यो सम्पूर्ण दृश्य अवलोकन गरिरहेको छु दर्शकवृन्द। आजको यो मेरो हाइकिङमा बिहानको मेरो टुर ट्रिप जुन मेरो होस्टलदेखि यो मन्डी घिमन्डी भन्ने रहेछ त्यो ठाउँको लागि त्यहाँ जान हिँडिरहेको छु म है। मेरो साथी मिस्टर ठगना, उहाँसँग चाहिँ म यो बिहानको वाकिङमा हिँडिरहेको छु दर्शकवृन्द है। के छ ब्यागी? ठिक छ नि? ठिक छ हेर्नु त।
एकदम ठिक छ।
के भयो, के छ अनि रमाइलो भइरहेको छ नि हाम्रो ट्रिप होइन?
रमाइलो भइरहेको छ, रमाइलो भइरहेको छ, ठिक छ एकदम।
कता अब आगो लागि भएको छ मेरो विचारमा जहाँसम्म लाग्छ। ल हेर्नु त यो सिभिल डिफेन्सको गाडी अब यसरी तुरुन्तको तुरुन्त इमर्जेन्सी रूपमा चाहिँ हिँडिरहेको हुन्छ। फेरि यो दमकल हो, यो तपाईँको एकैचोटि जान्छ यिनीहरू सबै। अब तपाईँको यहाँको पुलिसहरू, आर्मीहरू, सिभिल डिफेन्सहरू सब कहीँ यस्तो फायर भयो भने तुरुन्तै सँगै एउटै टिम भएर जान्छ र तुरुन्तै त्यसलाई नियन्त्रणमा लिइहाल्छ। तर हाम्रो नेपालमा यो विषयमा चाहिँ कसैले गम्भीर चासो लिएको छैन, कसैले पनि खालि बाल्टी र चाहिँ के अरे साबेल बोकेर गएर कहाँ साफ सब सम्भव हुन्छ होइन। अहिले त अब आधुनिकीकरण गर्नु पऱ्यो एकदम, त्यसलाई तुरुन्तै कन्ट्रोलमा लिनुलाई आधुनिक मेसिनहरू, उपकरणहरू उपलब्ध गराउनु पर्ने जरुरी देखिएको छ दर्शकवृन्द है। अब काहीँ त्यस्तो भयो भने तुरुन्तै 5 मिनटभित्रमा उनीहरू वहाँ पुगिसकेका हुन्छ त्यो दमकलहरू होइन। अब फेरि म यो मेरो मोटरेबल ब्रिजको जङ्सनको तलपट्टि आइसकेको छु दर्शकवृन्द है। अब यहाँ पनि फेरि अब यो अर्को ट्राफिकको ऊ छ, सिग्नल छ। अब यहाँ रातो बत्ती बलिरहेको कारणले गर्दा म चाहिँ अब यहाँ एकछिन रोकिनुपर्ने अवस्था भयो होला। सबै आफ्नो रुल रेगुलेसनमा हेरेको भए सबै रोकिरहेको अवस्था छ यहाँ। अब यतापट्टिको यो गाडी ठुलो भयो, यहाँको रातो बत्तीले रोकियो। अब हामी यतापट्टि पनि गाडी आएको थियो, यो पनि रोकिन्छ। अब यो जेब्रा क्रस भयो होइन। अब जेनरल सर्भिस डिपार्टमेन्ट, अब डिपार्टमेन्ट र जेनरल सर्भिस त्यहाँ सपोर्ट सर्भिस सेक्टर भने अब यो चाहिँ यहाँ चाहिँ अब साधारण चाहिँ के अरे अब सपोर्ट केही गाह्रो साह्रो पऱ्यो भने तुरुन्तै यो जेनरल सर्भिस डिपार्टमेन्टबाट चाहिँ तुरुन्तै सेवा पाउने रहेछ। यस्तै यो सब मेसिनरी सामानहरू बाटोघाटोको लागि होइन, पानी यताउता चाहियो भने चाहिँ यहाँबाट चाहिँ के अरे उपलब्ध हुँदैछ। सपोर्ट सर्भिस सेक्टर भने आयो। अब यो बाटोको चोक चोकमा राखिएको छ, कहीँ केही हुने बित्तिकै यहाँबाट चाहिँ परिचालन भइहाल्छ पुरा आफ्नो इक्विपमेन्टसहित। त्यही भएर त्यस्तो आवश्यक छ। धेरै ठाउँमा धेरै कुराहरू देखाउन नसके पनि मैले केही न केही देखाइरहेको छु है। दर्शकवृन्द, यो नगरपालिका हुने रहेछ जहाँसम्म लाग्छ मलाई, जहाँसम्म लाग्छ म्युनिसिपालिटी भन्ने तिनीहरूको यो गाडी देखिरहेको छु मैले यहाँभित्र होइन। यहाँबाट विभिन्न सेवा सुविधाहरू के अरे उपलब्ध गराइने रहेछ। हेर्नुहोस् यहाँ यस्तो छ, यस्तो बनाएर राखिएको छ पुरै यतापट्टि ब्रिज। फाइनली दर्शकवृन्द, हामी चाहिँ यो जहाँ जुन हाम्रो क्याम्प थियो अल वाहा सुपरमा सपिङ सेन्टर भन्ने ठाउँ, त्यहाँ चाहिँ हामी आइसकेका छौँ। अब फेरि तपाईँहरूसँग समक्ष म अर्को नयाँ भिडियोमा प्रस्तुत हुनेछु। ल यहाँ ठुलो मार्केट रहेछ, यो मार्केटमा चाहिँ अब हर किसिमको सामानहरू पाइने रहेछ। आज पहिलोचोटि म यहाँ आइरहेको छु दर्शकवृन्द है, पहिलोचोटि दोस्रोचोटि हो, पहिला पनि आएको थिएँ आउनु, तर अहिले धेरै वर्षपछि यहाँ आइरहेको छु। यहाँ चाहिँ लोकल कुखुरा, लोकल खसीको मासु, तपाईँ सागसब्जीहरू सबै पाइने रहेछ यहाँ। हाम्रो ब्याजीले चाहिँ आज राम्रो छ भनेर म आएको होइन। फेरि पनि अब अर्को नयाँ भिडियोहरूमा फेरि हजुरहरू समक्ष आउने नै छु। तबसम्मको लागि मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल। फेरि।